ल है साथीहरू, सबैलाई नमस्ते। Welcome back again my another vlog. साथीहरू, सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते छ है। र तपाईहरुलाई के कस्तो छ, सन्चै हुनुहुन्छ होला है, आशा छ तपाईहरु सन्चै हुनुहुन्छ। आउनुहोस्, आज सानो यो फान पार्कतिर चाहिँ हल्का एक्सर्साइज गरेको जग्गाहरू हेरौँ। यो सामानहरूमा तपाईहरुले चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ तपाईहरुले कतै कुनै दिन घुम्न आउनुभयो भने चाहिँ यो हल्का बिहान पख आउनुभयो भने चाहिँ एक्सर्साइज गर्न सक्नुहुनेछ। यता चाहिँ एउटा डस्टबिन राखेको छ, गार्बेज काम नलागेको चिजहरू फाल्न सक्नुहुन्छ। यतातिर तपाईहरुले चाहिँ हरेक चिजको एक्सर्साइज साइकल छ, यसमा बसेर साइकल चलाउन मिल्ने। यतातिर चाहिँ अलिकति खुट्टाहरूको चाहिँ अप डाउन गर्न मिल्ने सामग्रीहरू राखिदिएको छ तपाईहरुको लागि। र फेरि यहाँ पनि अर्को एक्सर्साइजको छ हैन। यहाँ चाहिँ फेरि तपाईको चाहिँ शरीरलाई तन्काउने हैन, अप डाउन गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ आफ्नो यसमा इङ्ग्लिसमा पनि लेखेको राखेको छ, कसरी गर्ने भन्ने सिकाइराखेको छ त्यो ठाउँ, त्यो बोर्डहरूमा। बोर्डमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, अगाडि पछाडि सबै चिज राम्ररी देख्न सक्नुहुनेछ र तपाईको दुईटै साइडबाट चाहिँ एक्सर्साइज गर्न सक्नुहुनेछ है त तपाईहरुले यो ठाउँमा चाहिँ। र यो ठाउँमा चाहिँ तपाईहरु सबै चिजको फ्रीमा चाहिँ तपाईहरुले एक्सर्साइज गर्न सक्नुहुन्छ यो एरियामा चाहिँ है त साथीहरू। यो चाहिँ कुनै दिन आउनुभयो भने चाहिँ यो ठाउँमा घुम्नु होला। र यसमा चाहिँ तपाईको फेरि यसलाई चाहिँ आफ्नो बडीलाई तलमाथि गर्ने, तर मैले हल्का तलै मात्र गरेको, तर मैले झोलासोला लगाएर त्यतिकै एउटा रमाइलोको लागि मात्र गरे हो, तर त्यसरी चाहिँ एक्सर्साइज हुँदैन। तपाईहरुले त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, बुझिदिनु होला। त्यसरी चाहिँ एक्सर्साइज हुँदैन है। एक्सर्साइज गर्नु त यस्तै हो, तर त्यो झोलासोला बोकेर चस्मा लगाएर होइन, पुरै प्यान्ट सर्ट लगाएर चाहिँ पेटी सेटी लगाएर त्यसरी चाहिँ लगाउँदैन। र मैले एउटा फनको लागि मात्र बनाएको, यसमा चाहिँ तपाईँहरू बुझिदिनुहुन्छ जहाँसम्म लाग्छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ ख्याल गरिदिनु होला। र यतातिर चाहिँ तपाईँको भीम खिच्ने पनि साथीहरू हुन्छ भने भीम खिच्न सक्नुहुनेछ। यसरी चाहिँ एक्सर्साइज गर्नलाई यसरी चाहिँ मैले एउटा रमाइलोको लागि मात्र बनाइदिएको छु है त साथीहरू। यसमा चाहिँ तपाईँहरूले अन्यथा नठान्नुहोस् र यसलाई चाहिँ जस्ट रमाइलोको लागि र फनको लागि मात्र गरेँ है मैले। यसरी चाहिँ तपाईँहरूको लागि मैले यो सानो प्रयास गरेर ल्याएको छु। हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। र यो हेरिसकेपछि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। यो चाहिँ एउटा फनको लागि बनाइराखेको छु र यसलाई बुझिदिनुहुन्छ जहाँसम्म मेरो दर्शकहरूले। यसरी चाहिँ तर एक्सर्साइज चाहिँ जहाँ गर्न अति आवश्यक छ आफ्नो शरीरको लागि, अलिकति फिटफाट राख्ने चाहिँ एक्सर्साइज गर्नै पर्छ। तर म पनि धेरै भइसक्यो एक्सर्साइज नगरेको, टाइम पनि नमिलेर त्यस्तै भइराखेको छ। त्यही भएर अब कसै साथीहरूलाई टाइम मिल्छ भने चाहिँ यो चाहिँ एक्सर्साइजको चाहिँ अति आवश्यक छ। यसरी चाहिँ झोला बोकेर मैले चाहिँ एउटा जस्ट फनको लागि बनाइराखेको छु, रमाइलो गर्नुको लागि। यसलाई चाहिँ यसरी सम्झिनु होला है त। अब गर्मी भएर धेरै भइसक्यो, गर्मी भएर चाहिँ पसिना ससिना आइराखेको छ। त्यतिकै एउटा रमाइलोको लागि मात्र बनाएको तपाईँहरूको लागि। र अलि यतातिर आउनुहोस्, यतातिर चाहिँ बच्चाहरू खेल्ने चाहिँ ठाउँ छ होइन। यो बच्चाहरूलाई अलिकति अगाडि चाहिँ फ्यामिलीहरू रहेछ, त्यतातिर नजाऊँ भयो, फेरि कम्प्लेन गर्न पनि सक्छ। यो ठाउँमा चाहिँ नजाऊँ है त साथीहरू। मतलब यसलाई चाहिँ त्यति नै अन्त्य गर्नु पर्यो। हस् त साथीहरू, धन्यवाद।